2074-75 को तुलनामा गत आर्थिक वर्षमा खराब कर्जा असुली बढेको छ। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 78 करोड 29 लाख 18 हजार रुपैयाँ बराबरको खराब कर्जा उठाइएको थियो। बैंक तथा वित्तीय संस्थाको खराब कर्जा उठाउन 2058 सालमा ऋण असुली न्यायाधिकरण स्थापना भएको थियो। हालसम्म न्यायाधिकरणले 23 अर्ब 28 करोड 97 लाख रुपैयाँ बराबरको खराब कर्जा असुल उपर गरिसकेको छ। बैंक तथा वित्तीय संस्थाले ऋणबाट उठाउन नसकेपछि न्यायाधिकरणमा ऋण असुलीका लागि मुद्दा दायर गर्ने गरेका छन्। बैंक तथा वित्तीय संस्थाले ऋणको भाका नागेको 4 वर्षभित्र न्यायाधिकरणमा मुद्दा दायर गर्नुपर्ने हुन्छ। निवेदन दिँदा दाबी गरेको रकमको 0.25 प्रतिशतले हुन आउने रकम ऋण असुली शुल्क बापत न्यायाधिकरणमा अग्रिम भुक्तानी गर्नुपर्छ। कर्जा असुली भइसकेपछि असुली भएको रकमको 1% असुली शुल्क बापत न्यायाधिकरणलाई तिर्नुपर्छ। न्यायाधिकरणले खराब कर्जा असुली गर्न ऋणको धितोमा राखिएको वा नराखिएको अन्य चल अचल सम्पत्ति कब्जा वा निलामीमा बिक्री गर्न सक्नेछ। साथै जमानत दिने व्यक्तिको चल अचल सम्पत्ति कब्जा वा निलामी बिक्री गरी न्यायाधिकरणले कर्जा उठाउन पाउनेछ। कुनै व्यक्ति विशेष ऋणी वा जमानत दिने व्यक्ति भएकोमा त्यस्तो व्यक्तिलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा राख्ने अधिकार न्यायाधिकरणमा छ। मुद्दा दर्ता भएपछि सम्बन्धित पक्षबाट आवश्यक प्रमाण उपलब्ध गराउन ढिलाइ गर्दा फैसला प्रभावित हुने गरेको छ। मुद्दाको सबै अङ्ग पुर्याएर गहन छलफल र अध्ययनपछि मात्र फैसला गर्नुपर्छ। कहिलेकाहीँ बैंक वा ऋणी आफैले मुद्दा मिलाउन समय माग्ने गर्दछन्। हालसम्म न्यायाधिकरणबाट 23 अर्ब 28 करोड 97 लाख रुपैयाँ बराबरको खराब कर्जा असुली उपर भइसकेको छ।